कम्युनिस्ट भनेको फेरि फरक ढङ्गको पार्टी हो। एकैचोटि गएपछि अभियानात्मक रूपमा चाहिँ उसले एकदमै यसरी उ गर्छ कि परिणाममा पुर्याउँछ। त्यो मान्छेले प्राय बुझ्दैनन् कम्युनिस्टलाई, परिणाम आएपछि मात्रै बुझ्छन्।
कम्युनिस्टलाई मान्छेले सजिलै बुझ्दैनन्। नेकपा स्थायी समिति सदस्य पम्फा भुसालको यो अभिव्यक्तिले गम्भीर अर्थ बोकेको छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीति सचिवालय सदस्य वामदेव गौतम वरिपरि घुमिरहेको छ। बर्दियाबाट चुनाव हारेका गौतमको जसरी पनि सांसद बनेर संसद छिर्ने महत्वाकांक्षा उत्तिकै छ। काठमाडौँ 7 का सांसद रामवीर मानन्धर वामदेवका लागि लिस्नो बन्न तयार त देखिनुभयो, तर नेकपाभित्र मानन्धरको राजीनामा प्रसंग परिपक्व हुनै नपाई छताछुल्ल भयो। यसको पुष्टि सचिवालय सदस्य समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले गरिदिनु भएको छ।
यहाँ बोलिरहँदा पार्टीको बारेमा आधिकारिक पोजिसन बताउने नैतिक, राजनीतिक, साङ्गठनिक हैसियतले म बोल्दैछु। उहाँको राजीनामाको औपचारिक रूपमा जानकारी भयो, त्यो राजीनामाको विषयमा कुनै छलफल भएको छैन।
पोखरेल मात्र होइन, रामवीरको राजीनामा प्रकरणमा नेकपाका शीर्ष नेताहरू समेत सशङ्कित छन्। बुधबार पोखरेल निवास धापासी हाइटमा भएको 4 घण्टा लामो छलफलले पनि यसको पुष्टि गर्छ। लामो समय पोखरेलको निजी निवास नछिरेका वरिष्ठ नेता माधव कुमार नेपाल पोखरेलको फोनपछि त्यहाँ पुग्नुलाई अर्थपूर्ण मानिएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी नेतृत्व खास गरी प्रचण्डलाई कटाक्ष गरेका पोखरेलले पार्टी वरिष्ठ नेता नेपाल स्थायी कमिटी सदस्य भीम रावलसँग छलफल गर्नुले पनि रामवीर वामदेव प्रकरणले भित्रभित्रै नेकपामा के हुँदैछ भन्ने प्रष्ट हुन्छ।
हरिदेव, श्यामदेव, वामदेव जोसुकैको बारेमा पनि परिस्थितिमा भर पर्छ, चाहनामा, व्यक्तिको चाहनामा भर पर्छ, आवश्यकतामा भर पर्छ।
तर पोखरेलले भने जस्तो कुरै नभएको चाहिँ होइन, जुन सार्वजनिक भइसकेको छ र बुधबार दिउँसो प्रचण्डले एउटा कार्यक्रममा काठमाडौँ 7मा गौतमलाई उठाइँदैन भन्नुले पनि त्यसलाई पुष्टि गर्छ।
काठमाडौँको 7 नम्बर क्षेत्रमा राजीनामा, वामदेवजी उठ्ने, चुनाव जित्ने, हार्ने निकै चर्चा परिचर्चा अस्तिको दिनदेखि भएको छ। आज बिहान पनि प्रधानमन्त्री र म यही विषयमा कुराकानी गर्दै थियौँ। म चाहिँ के मात्रै भन्न सक्छु, पार्टीले निर्णय गर्न त बाँकी छ, तर हाम्रो सिट गुम्ने गरी चुनाव हुँदैन।
तर प्रचण्डको यो अभिव्यक्ति पोखरेल लगायतका नेताहरूले जाहेर गरेको असन्तुष्टि पछिको ब्याक स्टेपका रूपमा व्याख्या गर्न थालिएको छ। गौतमको विषयलाई लिएर नेकपाभित्र पक्ष विपक्षमा मत जाहेर हुने क्रम चलि नै रहेको छ। त्यसको पछिल्लो उदाहरण हो युवा नेताहरूको प्रतिक्रिया। उनीहरू वामदेवको उम्मेदवारीमा विशेष कारण खोज्छन्।
संसदमा उपस्थित गराउनको लागि, सांसद बनाउनको लागि, साधारण प्रकृतिको जिम्मा दिनको लागि नेताहरूले भइरहेका जितेका सांसदहरूलाई विदा गरेर राजीनामा दिलाएर चाहिँ सांसद बन्ने कुरा चाहिँ त्यति उचित छैन।
पार्टीले त्यसको आवश्यकतालाई पुष्टि गरेर त्यो निर्णयमा पुग्नु पर्यो। यदि पुग्ने हो भने एउटा कुरा हो, अदरवाइज नपुग्ने हो भने यस्तो छलफल चाहिँ निरर्थक हुन्छ।
गौतमको काठमाडौँ इनिङ्सका विषयमा पछिल्लो 2 दिनका गतिविधि निहाल्ने हो भने मानन्धरको राजीनामा चर्चाको विषयमा मात्र सीमित हुने सम्भावना पनि देखिन्छ। तर पम्फा भुसालको भनाइलाई आधार मान्ने हो भने नेकपाभित्र केही भइरहेको छ, जसको परिणाम भोलिका दिनमा देखिनेछ। जे भए पनि नेकपाभित्र अहिले गजबको खेल भइरहेको प्रष्ट देखिएको छ। क्यामेरामा ओमा कार्कीका साथमा मधुकर लुइटेल र शिवनारायण गिरी, काठमाडौँ।